यो काठमाडौँको प्रदर्शनी मार्गमा रहेको नेपाल ल क्याम्पस, जहाँ कानुनमा स्नातक र स्नातकोत्तर तहको पढाइ हुन्छ।
क्लास चाहिँ अलि रमाइलो हुन्छ है।
1 बजेबाट, 1 बजेदेखि 8 बजेसम्म।
किन रमाइलो हुन्छ भन्दाखेरि धार्मिक कानुनमा।
पूर्वाधार र जनशक्ति हेर्दा यो क्याम्पसले एलएलबी पहिलो वर्षमा बढीमा 500 विद्यार्थी मात्रै पढाउन सक्छ, तर भर्ना जारी रहँदा अहिले 12,000 विद्यार्थी भर्ना भइसकेका छन्। क्याम्पसले असोज 5 गतेभित्र रसिद काटेकालाई शनिबारसम्म भर्ना लिइने भनेकोले पनि यो संख्या अझै बढ्ने देखिन्छ।
हामीलाई यहाँ अहिले काम गर्नलाई अप्ठ्यारो छ। अब यसले धेरै असर पार्छ। यसले चाहिँ के भन्दा हाम्रो परीक्षा फर्म भर्नलाई समस्या पारिदिन्छ, प्रवेशपत्र दिन, आइडी कार्ड दिन, यी कुराहरू दिनलाई समस्या पारिदिन्छ। पछिबाट चाहिँ के भनेदेखि कापी के अरे इक्जाम लिनलाई युनिभर्सिटीलाई नै चाहिँ अप्ठ्यारो पार्छ। 12,000 विद्यार्थीको चाहिँ यहाँ काठमाडौँ सेन्टर चाहिँ के भनेदेखि उसले व्यवस्था गर्न उसलाई हम्मे हम्मे लको भिन्दै इक्जाम गर्नुपर्ने अवस्था आउँछ।
त्रिभूवन विश्वविद्यालय मातहत एलएलबी पढाइ हुने अन्य 7 क्याम्पसले पहिलो वर्षमा 500 मात्रै विद्यार्थी भर्ना लिन पाउँछन्, तर नियम विपरीत ल क्याम्पसले 800 पढाउने भनेर प्रवेश परीक्षा लियो। विद्यार्थी संगठनले कोटा निर्धारणको विरोध गर्दै प्रवेश परीक्षाको उत्तर पुस्तिका नै च्यातिदिए र प्रवेश परीक्षा दिने सबैलाई भर्ना लिइने भनियो। यतिले नपुगेर असोज 1 बाट कक्षा सुरु भइसकेपछि विद्यार्थी संगठनको दबावमा क्याम्पसले पुनः सूचना निकालेर भर्ना खोल्यो। कानुन पढ्ने क्याम्पसमै कानुन मिचेर गरिएको यो भर्नाले विद्यार्थी मारमा परेका छन्। क्षमताभन्दा बढी विद्यार्थी चाप भएपछि नियमित कक्षा समेत भएको छैन।
कलेजको क्षमता पनि छैन र यो अहिले कलेजमा यहाँको भौतिक पूर्वाधार पनि धेरै कमी देखिएको छ। त्यसैले कलेजको क्लासहरूको व्यवस्था पनि छैन, यहाँ पार्किङको पनि सुविधा छैन। अनि क्लासको सरहरूले पढाउने यहाँ क्यापासिटी सरहरूको त छ, सरहरूले प्रडक्ट गर्न सक्नुहुन्छ, तर क्लासरुमहरूकै अभाव छ।
यसपालि एलएलबी भर्ना भएका विद्यार्थीको संख्या गत वर्षको दाँजोमा तेब्बर हो। गत वर्ष 4238 विद्यार्थी भर्ना भएका थिए। अहिलेसम्म भर्ना भएका मध्ये 10% मात्रै विद्यार्थी पढ्न आए पनि क्याम्पसको भौतिक तथा शैक्षिक पूर्वाधारले धान्दैन। एलएलबी पढाइने 3 देखि 5वटा कक्षामा 12,000 भन्दा बढी विद्यार्थी, त्यो पनि 52 प्राध्यापकले कसरी पढाउन सक्छन्?
फर्म लिनु पर्यो, एडमिसनको सबै विद्यार्थीको लागि कम्प्युटरमा रेकर्ड राख्नु पर्यो। त्यो 12,000 विद्यार्थीलाई रेकर्ड राख्नलाई यहाँ भएका 4जना 5जना जनशक्ति जुन छन् र कम्प्युटर दुईवटा चाहिँ चलेर चाहिँ गरेका छन्, तिनीहरूले चाहिँ के भने 6 महिनामा पनि सिद्ध्याउँदैनन्। एउटा विद्यार्थीले आइडी कार्ड लिनलाई चाहिँ 6 महिना लाग्ने अवस्था आयो। र त्यो विद्यार्थीले चाहिँ के भने लाइब्रेरी कार्ड कसरी पाउँछ, के हुन्छ, यी व्यवस्थाहरू चाहिँ के भने हामीलाई म्यान पावर, कर्मचारी र टिचर है, शिक्षकहरू एकदमै आवश्यक छ। त्यो युनिभर्सिटीले पुरा गरिदिनुपर्छ, अनि मात्रै हामी चाहिँ के भनेदेखि यी विद्यार्थीको समस्याहरूलाई समाधान गर्न सक्छौँ।
जुनसुकै विषयमा स्नातक गरेकाले पनि एलएलबी पढ्न पाउने भएकोले कानुन अध्ययनमा आकर्षण छ। भविष्यमा जनप्रतिनिधि बन्ने चाहना, न्यायिक र अर्धन्यायिक निकायको कार्यालय प्रमुख हुन 3 महिना कानुन सम्बन्धी तालिम लिएको वा कानुनमा स्नातक गरेको हुनुपर्ने शर्तका कारण पनि आकर्षण बढिरहेको हो। बढ्दो आकर्षणमा विद्यार्थी संगठनको राजनीतिक स्वार्थ मिसिँदा ल क्याम्पस झनै भद्रगोल बनेको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।